धेरैजनाले रिलेट गर्न सक्नुहुन्छ होला। केही वर्ष अगाडि चाहिँ एउटा भाइले कन्ट्याक्ट गर्नुभएको थियो है। उहाँको सम्बन्ध चाहिँ बिहा भएपछि बुढीसँग त्यति राम्रो रहेनछ, भइरहेको छैन, के गरेर मैले बसौँ कि छोडौँ कि के गरौँ भनेर भन्नुभयो। अनि मैले यतिकै सोध्दै गएँ कि के गर्दै हुनुहुन्छ, कहाँ बस्नुहुन्छ भनेर भन्ने कुराहरू सबै हेर्दाखेरि चाहिँ दाइ चाहिँ नि बाबाआमासँग छुट्टिएर एक्लै आफ्नो परिवार लिएर बसेको छ, कहिलेकाहीँ मात्रै भेट हुन्छ। बुवा आमा चाहिँ मसँगै बस्नुहुन्छ, सबैजना सँगै काम पनि गर्नुहुन्छ, तर मेरै घरमा बस्नुहुन्छ। अनि मेरो बुढी चाहिँ अलिकति टाढा बस्छ काममा, मेरो चाहिँ कहिलेकाहीँ भेट हुन्छ भनेर भन्नुभयो होइन। अनि त्यसपछि मैले किन तपाईँ आफ्नो बुढीसँग बस्नु भएको छैन त भने क्या, बिहा भएपछि सँगै बस्नुपर्छ नि त होइन। होइन, उसको काम चाहिँ नि तुरुन्तै चेन्ज गर्नु मिलेन, त्यही भएर ऊ चाहिँ नि कहिलेकाहीँ मात्रै भेट हुन्छ नि, तपाईँ जानुहुन्छ कि ऊ आउँछ त भने, होइन ऊ नै आउँछ भनेर भन्नुभयो होइन। अनि त्यसपछि अनि घरमा आएको बेलामा कहाँ खाना पकाउने, घरको यताउता धन्ना सन्ना सबै कुरा चाहिँ नि कसले गर्छ भनेर, ऊ आएको बेला त उसले गर्छ, अरू बेला चाहिँ नि मम्मीले गर्नुहुन्छ भनेर भन्नुभयो होइन। अनि तपाईँ किन ऊसँगै बस्न जानुहुन्न त, सँगै छुट्टिएर, अथवा हुन्छ नि बुढाबुढी त सँगै बसेको राम्रो हुन्छ नि त होइन। मेरो चाहिँ घरबाटै काम गर्नु मिल्छ, जान त मिल्छ, तर घरमा जेठो दाइले चाहिँ नि छुट्टिएर बसे बुवाआमासँग साह्रै चित्त दुखाउनु भएको थियो, त्यही भएर म चाहिँ नि बाआमासँग सँगै बस्छु भनेर हो भनेर भन्नुभयो क्या। अनि त्यही चाहिँ मैले ठ्याक्कै उहाँलाई रोकेँ क्या होइन। तपाईँ उहाँ चाहिँ कान्छोको पिर क्या, कान्छो छोराछोरीको पिर, ऊ चाहिँ जेठो सन्तान चाहिँ उम्केर जान्छ होइन। अनि जेठो गएको त्यो पीडा अथवा आफ्नो कन्ट्रोलबाट गएको छ नि त जेठो त, आफ्नो परिवार म गर्छु सबै थोक गर्छु भनेर एउटा बाउन्ड्री सेट गरेर होइन, इमोसनली सबै कुराबाट सेपरेट आउट गयो। अनि बाआमाको त कन्ट्रोलबाट गयो। त्यो भनेपछि त्यसबाट चाहिँ यति त्यो रिजेक्सनको हुन्छ नि, आफूलाई छोडेको चाहिँ नि दुःख पीडालाई चाहिँ नि, अनि कान्छोले हेत्तेरी मेरो कर्तव्य भनेको त बाआमालाई खुसी बनाउने हो, खुसी बनाउने आफ्नो ठाउँमा छ, मैले त उनीहरूलाई छोड्नु हुँदैन है, मैले आफ्नो स्वार्थ चाहिँ नि म एक्लै छोडेर म आफ्नो श्रीमतीसँग गयो भने त म त स्वार्थी देखिन्छु है भनेको जस्तो भएर आफूलाई जे चाहिएको छ त्यो पनि भन्नु नसकेर त्यसमा पनि एक्ट गर्नु नसक्ने क्या, कति धेरै सिचुएसन छ क्या। यहाँ चाहिँ उहाँको आफ्नो बुढीसँगैको सम्बन्ध चाहिँ बिग्रिसक्यो, अब छोड्ने कि बस्ने भन्ने सिचुएसनमा पनि पुग्दाखेरि पनि उहाँले अहिलेसम्म देख्नु भएको छैन कि मैले बसेर मेरो बाआमाको त्यो रिजेक्सनलाई उनीहरूको कन्ट्रोलमा म छु है भनेर उनीहरूलाई उनीहरूको खुसीको लागि चाहिँ मैले मेरो आफ्नो खुसीलाई बलिदान गर्नुपर्छ, मलाई के चाहिएको छ भनेर पनि मैले भन्न पाएको छैन, सोच्न पनि सकेको छैन के। अनि मैले चाहिँ के भने खुरुक्क लाएर आफ्नो बुढी बाटोमा गएर बस्नु र गएर बस्दैमा बाबुआमालाई त्यागेको, उनीहरूसँग नबस्ने यताउता भनेर भन्नै परेन नि, त्यो होइन नि। तपाईँ र तपाईँको आफ्नो बुढीको सम्बन्धमै त्यो कामै गर्नु भएको छैन। तपाईँले बिहारदेखि त कति सँगै बसेको छ, कतै घुम्न गएको छ कि छैन, जहिले पनि घुम्न जाँदाखेरि सबैले सँगै लिएर गएको छ। एक्लै त्यो मान्छे पनि त नयाँ हो नि त, त्यो मान्छेले त आफ्नो सबै छोडेर तपाईँ भनेर आएको छ, तपाईँले पनि त आफ्नो सम्पूर्ण, तपाईँले चाहिँ घाटा के, तपाईँले आफ्नो 100% दिनुभएको छैन, उसँग मात्र 100% माग्नु भएको छ, आफ्नो नदिकन आफू कमिटमै गरेको छैन। पहिला आफ्नो रिलेसनसिपमा काम गर्नु, अलिक दिनसम्म गएर सँगै बस्नु, के भइरहेछ बुझ्नु एकअर्कालाई, सबैजना परिवार सँगै बसेको छ भने चाहिँ एकअर्कालाई बुझ्ने, एकजनाको बानी बेहोरा पनि थाहा हुँदैन के, किनकि सबैजनाले यो एक्सपेक्टेड हो है, बुहारीबाट गर्नुपर्ने यो हो, यो गर्न पाइँदैन भनेको जस्तो हुन्छ। तपाईँसँग एक्लै बस्दाखेरिको, घुम्न जाँदाखेरिको त्यो एक हनिमुनमा गइन्छ नि हाम्रो भनेपछि बिहा भएपछि कस्तो रहेछ के रहेछ भन्ने चिन्हलाई हुन्छ नि त। एक्लै भएपछि सबै इन्भाइरोमेन्टबाट टाढा बसेपछि कोही पनि इन्फ्लुएन्स नभएपछि त एकअर्कासँग भनरेबल भएर आफ्नो कमी कमजोरी सबै कुराहरू एक्सप्रेस गर्न पाइन्छ, अर्को मान्छेले चिन्न बुझ्न पाइन्छ नि त। पहिला आफ्नो सम्बन्धमा काम गर्नु, तपाईँले सबैलाई खुसी बनाउने जिम्मा लिइराख्नु पर्दैन, किनकि तपाईँलाई उसले छोडेर गयो त्यसपछि मैले चाहिँ नि उनीहरूको रेस्पोन्स लिनुपर्छ भनेर बुवा आमा गर्न सकिन्जेलसम्म उनीहरूलाई छोडिदिनु, आफूले गर्नुहुन्छ खानुहुन्छ, तपाईँ आफ्नो पछि त्यो छँदैछ, सपोर्ट गर्ने नसकेको बेलामा नभएको बेलामा छँदैछ। त्यो बाहेक अहिले चाहिँ नि उमेरमा हुँदाखेरि आफ्नो एउटा रिलेसनसिपमा चाहिँ नि काम गर्नु भनेर सम्झाएँ। अनि त्यसपछि केही समयपछि चाहिँ म मुभ भएँ, thank you भनेर लेखेर पठाउनु भएको थियो कि। यो चाहिँ नेपालको केस हो है। त्यही भनेको हामीले यो जेठो कान्छो भने पनि घरमा कसैले चाहिँ नि छोडेर गएपछि एउटा मैले सबैलाई खुसी बनाउनु पर्छ, पिसमा राख्नुपर्छ, सबैलाई चाहिँ नि पिसकिपर टाइपको के हुन्छ नि, झगडा कोही पनि गर्नु हुँदैन, कन्फ्लिक्ट केही आउनु हुँदैन, म स्वार्थी बन्नु हुँदैन भन्ने सोचाइले हामी के चाहन्छौँ भन्ने कुरा पनि बिर्सिन्छ। याद गर्नु न, तपाईँहरूको पनि त्यस्तै परेको छ कि?